यस्तै गरेर यिनी शब्दहरूलाई जसरी मैले यिनी व्यञ्जनको पछाडि लाग्ने भने हैन, यिनी व्यञ्जनको मुनि लाग्ने भने, न त मुनि लगा छ, अनि यिनलाई के भने व्यञ्जनको मुनि पनि आउने अनि पछाडि पनि आउने स्वरवर्ण हुन् भनेर एक फेर सर हेरिसकेपछि तपाईले बुझ्न सक्नुहुन्छ है। 안녕하세요, नमस्ते, म कोरियन भाषा प्रशिक्षक सञ्जय आचार्य, बीबीसी एजुकेसन सेन्टर सन्धिखर्क अर्घाखाँचीदेखि। के तपाईले घरमै बसेर कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ? कोरिया जाने सपना साकार गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला अनि हाम्रा पुरा भिडियोहरू हेर्नुहोला। हामीले अस्तिको क्लासमा गणदर भनेर ककराहरू अध्ययन गरायौं भने त्यस पछाडिको क्लासमा हामीले स्वरवर्ण अध्ययन गरायौं, फेरि डबल स्वरवर्ण अध्ययन गरायौं र आज डबल स्वरवर्ण र सिंगल स्वरवर्ण कहाँ कहाँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा तपाईलाई सिकाउने छु है। पुरा भिडियो हेर्नुहोला। अब स्वरवर्णको प्रयोग है, स्वरवर्णको प्रयोग है, स्वरवर्णको प्रयोग एक नम्बरमा छ व्यञ्जनको पछाडि आउने स्वर भनेर लेखे भइहाल्यो है। व्यञ्जनको पछाडि आउने स्वरहरू है। एक नम्बरमा व्यञ्जन वर्णको पछाडि आउने स्वर भनेर लेखेछ। पछाडि आउने स्वर हेर्नुहोस् है, आ, या, अ, य, ए, ये, ए अनि ये अनि इ है। यिनी व्यञ्जन वर्णको पछाडि लाग्ने स्वर वर्ण हुन्। जस्तै यो खा भयो, यो दा भयो नि त दुईटै शब्द कहाँ लागेछन्? व्यञ्जनको पछाडि लागेका छन्। यसको अर्थ हामीले पछिको क्लासमा बताउँला है। अब दुई नम्बरमा छ व्यञ्जनको मुनि लाग्ने स्वर है। व्यञ्जनको मुनि लाग्ने स्वर, व्यञ्जनको माथि लाग्ने यिनी भयो भने अब मुनि लाग्ने है। मुनि लाग्नेमा छ उ, यु, ओ, यो अनि उ है। व्यञ्जन वर्णको मुनि लाग्ने स्वर है यिनीहरू, यिनी सबै व्यञ्जन वर्णको मुनि लाग्ने हुन्। जस्तै स प्लस उ सु, the plus आ दा है। जस्तै ख प्लस उ खु, the plus आ दा, खुदा। यस्तै सुदा, खुदा यस्तै शब्दहरू प्रयोग गर्दाखेरि हामीले यिनी शब्दहरू सबै के लाग्छ? व्यञ्जन वर्णको तल लाग्छ भनेर मात्र सिकाएको, पछि तपाईले अर्को क्लासमा सबै कुरा बुझ्नुहुन्छ है। अब यस्तै 3 नम्बरमा छ व्यञ्जनको मुनि र पछाडि आउने स्वरहरू है। ठिक छ, व्यञ्जनको मुनि पनि आउने अनि पछाडि पनि आउने। यिनी कहाँ भए? यिनी व्यञ्जनको पछाडि लाग्ने भए, यिनी व्यञ्जनको मुनि लाग्ने भए, अनि व्यञ्जनको मुनि पनि आउने अनि व्यञ्जनको पछाडि पनि आउने स्वर है। हेर्नु होला, ओ प्लस इ वे, ओ प्लस आ वा, अनि ओ प्लस ए वे, उ प्लस इ we, उ प्लस अ व, उ प्लस ए वे अनि उ प्लस इ we. जस्तो भन्न खोजेको के हो भन्दाखेरि न प्लस, हेर्नु त यो न भनेको व्यञ्जन भयो हैन, यसको मुनि पनि आछ, यसको पछाडि पनि आछ है। यी न भयो, न को मुनि पनि आयो, ओ आयो अनि पछाडि इ आयो है। ओ र इ के हुन्छ? वे हुन्छ। न र वे के हुन्छ? आधा न, न र वे भनेको न वे नय हो। यस्तै गरेर यिनी शब्दहरूलाई जसरी मैले यिनी व्यञ्जनको पछाडि लाग्ने भने हैन, यिनी व्यञ्जनको मुनि लाग्ने भने, न त मुनि लगा छ, अनि यिनलाई के भने व्यञ्जनको मुनि पनि आउने अनि पछाडि पनि आउने स्वरवर्ण हुन् भनेर एक फेर सर हेरिसकेपछि तपाईले बुझ्न सक्नुहुन्छ है। ल, यो क्लास यति नै गरौँ हैन, अब यस पछाडि अर्को क्लास है।